आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई परमेश्वरबारे अझै ठूलो अवधारणा चाहिन्छ। जय मसीह। आज मंगलबार असोज ८ गते, सेप्टेम्बर २४ तारिक। आजको बाइबल खण्ड यशैयाको पुस्तक 55 अध्यायको 9 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। तपाईले अरू सबै कुरालाई कसरी हेर्नुहुन्छ भन्ने परमेश्वरबारे तपाईको आन्तरिक चित्रले निर्धारण गर्छ। हाम्रा अधिकांश समस्याहरू परिस्थितिजन्य छैनन्, तिनीहरू अवधारणात्मक छन्, हाम्रो सोचमा छन्। हामी हाम्रा ठूला समस्याहरूको जरो परमेश्वर को हुनुहुन्छ भन्ने बारे हाम्रो अपर्याप्त बुझाइमा पाउन सक्छौँ। परमेश्वर भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। एक लेखकले भनेका छन्, खगोलविदहरूले पृथ्वीबाट १ खरब २३ अरब प्रकाश वर्ष टाढा रहेका आकाशगंगाहरू पत्ता लगाएका छन्। त्यो दूरीलाई सही दृष्टिकोणमा राख्नका लागि यो तथ्यलाई विचार गर्नुहोस् कि प्रति सेकेन्ड १,८६,००० माइल यात्रा गर्ने प्रकाशलाई सूर्य र पृथ्वी बिचको ९ करोड ३० लाख माइल यात्रा गर्न ८ मिनेट मात्र लिन्छ। यसरी सूर्यको किरण ८ मिनेट मात्रै पुरानो छ, तर सबैभन्दा टाढाको आकाशगंगाबाट प्रकाश यहाँ आइपुग्न १ खरब २३ अरब प्रकाश वर्ष लाग्छ। त्यो दूरी बुझ्नै सकिँदैन। अनि परमेश्वर भन्नुहुन्छ कि उहाँको विचार र हाम्रो विचार बीचको दूरी पनि त्यस्तै छ। तपाईँको सबैभन्दा राम्रो दिनमा परमेश्वरको बारेमा तपाईँको सबैभन्दा राम्रो विचार परमेश्वर कति महान र कति असल हुनुहुन्छ त्योभन्दा १ खरब २३ अरब प्रकाश वर्ष सानो छ। सायद अब परमेश्वरमा 4 आयामका सीमाहरू राख्न छोड्ने समय हो। सायद यो तपाईँको मस्तिष्कको आकारको बाकसमा परमेश्वरलाई राख्न छोड्ने समय हो। यो परमेश्वरलाई तपाईँको स्वरूपमा सृजना गर्न छोड्ने अनि तपाईँलाई उहाँको स्वरूपमा सृष्टि गर्न दिने समय हो। हामी जति वृद्धि हुन्छौँ परमेश्वर उति नै ठूलो बन्नुपर्छ अनि परमेश्वर जति ठूलो बन्नुहुन्छ हाम्रा समस्याहरू साना हुँदै जान्छन्। भजनकार ओस्कर सी एलिएसनले यस्तो लेखेका छन्, के पार गर्न नसकिने कुनै नदी भेटाउनु भएको छ? के वारपार गर्न नसकिने कुनै पहाड भेट्नु भएको छ? असम्भव ठानिएका कुराहरूमा परमेश्वर विशेषज्ञ हुनुहुन्छ। अरू कसैले गर्न नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। आज परमेश्वरबारे ठूलो सोच राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।